अभियान अन्तर्गत सफाई कार्यक्रमको आयोजना गरेर अभियन्ताको रूपमा सुरु भएको यो अभियानमा सहभागी पार्टीका नेता कमरेडहरू, आदरणीय जनसमुदाय, विद्यार्थी भाइ बहिनी, पत्रकार मित्रहरू सबैमा म अभिवादन व्यक्त गर्न चाहन्छु। फोहोर अरूले गरेर यो काठमाडौँ फोहोरी ठाउँ भएको होइन, हाम्रै कारणले भएको हो। यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामीले नै काठमाडौँलाई सफा बनायौँ भने हाम्रो जीवन स्वस्थ र दीर्घायु हामीले नै पाउँछौँ, हाम्रा सन्ततिले पनि पाउने हो। त्यस कारणले जुन अभियान सुरु गर्नुभएको छ, म यसको सराहना व्यक्त गर्न चाहन्छु। अब फोहोरीहरूलाई, जसले फोहोर गर्छ उनीहरूलाई दण्डित गर्नुपर्छ। दण्डित गर्ने अभियान चलाउनुहोस्। मैले महानगरपालिकालाई सोधेको थिएँ, वर्षमा कति दण्ड गरेर सङ्कलन गर्नुभयो भन्दाखेरि एकजनालाई पनि दण्ड गरेको उहाँहरूले रिपोर्ट दिनुभएको छ। अनि दण्डहीनताबाट अनि बाँच्नेले अनि फोहोरभित्र बाँच्नुपर्छ कि पर्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामी जुन बाँचिरहेछौँ, मैले विज्ञहरूलाई बोलाएर सोधेँ, यो मास्कले काम गर्छ कि गर्दैन, यो मैले लगाएकोले काम गर्छ कि गर्दैन, अथवा कपडाकोले गर्छ कि गर्दैन भन्दाखेरि यो त मनको शान्तिको लागि मात्रै हो, सत्यमा काम गर्छ। यहाँको वातावरणलाई N9 मास्कको आवश्यकता पर्दो रहेछ। N9 मास्कको एउटाको एक पिसको कति पर्छ भनेको घटीमा 2500 नभए 3000 पर्दो रहेछ। अब जनताले हामीले त्यो मास्क लाएर बस्नुपर्ने र बाँच्नुपर्ने स्थिति भयो भने हामी कसरी बाँच्छौँ? अहिले सडकमा जति फोहोर छ त्यो कम्पाउन्डमा पुग्दै र भान्सासम्म पुगिरहेको छ। यो खोला मात्रै होइन, सडक मात्र होइन, अनि सारा जीवन चक्रमा फोहोरले प्रभाव पारिरहेछ। म देख्छु चट्ट एक पुरिया लियो, मुखभित्र हाल्यो, अनि भुइँमा चाहिँ प्लास्टिक फाल्यो, भित्र क्यान्सर हुल्यो, अनि चट्ट वाइ वाइ खायो, अनि प्लास्टिक चाहिँ फालिदियो। 50 वर्षसम्म उडेको उडे, फोहोर गरेको गरे। त्यसैले गर्दा अहिलेको यहाँको समस्यालाई लिएर हिजो मात्रै सूचना प्रकाशित भएको छ। वैशाख 1 गतेदेखि हरियो स्टिकर नभएको गाडी महानगरपालिका र उपमहानगरपालिकामा प्रवेश गर्न पाउने छैन, प्रवेश निषेध। अब हरियो गाडी स्टिकर लिएको अहिले 47% फेल भएको छ। के गर्दो रहेछ भने महँगो गाडी चढ्ने अनि 5000 दिएपछि 7000 दिएपछि हरियो स्टिकर पाइन्छ, लाइयो अनि एकदम मेरो गाडी ठिक छ भनेर भित्र कुहिन लागिसक्यो, लिपस्टिक पाउडर वा ह्यान्डसम लगाएर स्वस्थ त भइँदैन नि। त्यसै कारणले मैले यहाँ अब यो पातलो प्लास्टिकहरू जुन छ त्यसमाथि रोक लगाउने तयारी गरिरहेको छु, उत्पादनै बन्द गर्ने, जसले गर्दाखेरि म देख्छु यो प्लास्टिक झोला मुक्त क्षेत्र कहीँ कहीँ देखिन्छ, यहाँ फोहोर नगर्नु होला, फोहोर जहाँ नगर्नु होला भन्ने हुन्छ, सबभन्दा धेरै फोहोर त्यहीँ हुन्छ। यो प्लास्टिक झोला प्रयोग नगर्नु होला भनेको ठाउँमा झन् धेरै झोला प्रयोग गरेको को स्थिति छ। के कुन ऐन कानुनले चाहिँ यसलाई दण्डित नगर्नु भनेको छ र पहिल्यै बनेको ऐन कानुनले दण्डित गर्नु भनेको छ, तर दण्डित नगर्नु। अनि फोहोर गर्ने मेरो जिम्मेवारी, अनि सोर्ने चाहिँ सरकारको महानगरपालिकाको जिम्मेवारी भन्दाखेरि त पहिलो फोहोरी को भयो भने जसले फोहोर गर्छ उही हो फोहोरी। त्यस कारणले गर्दाखेरि अहिले यो पाटो छ। विकास निर्माणमा पनि दिनको 4 चोटि पानी हाल्ने प्रावधान छ, तर पानी हाल्दैन, किनभने अनुगमन गर्दैन। त्यस कारणले गर्दा त्यतातिर पनि केन्द्रित गरेर लागेको छु भने अब यो धुवाहरू जुन छन् त्यसलाई कन्ट्रोल गर्नेदेखि लिएर अब दण्डनीय स्थितिमा फोहोर गर्नेलाई पुर्याउने र थोरै फोहोर निष्कासन गर्ने र त्यो फोहोरलाई पनि प्रशोधन गरेर अनि प्रशोधन गर्ने ठाउँमा पुर्याउने होइन भने सबभन्दा धेरै, मैले भन्ने गरेको छु, सबभन्दा धेरै धनीहरू बस्ने काठमाडौँ, सबभन्दा धेरै पढे लेखेको बस्ने काठमाडौँ, सबभन्दा पैसा हुने पनि काठमाडौँ र सबैभन्दा बढी मलाई लाग्छ 75% काठमाडौँको यहाँको व्यक्ति एक न एकचोटि युरोप, अमेरिका अनि चाहिँ विकसित मुलुक पुगेर आएछ। तर के हो भने पुगेर आए, हेर्न त हेरे, बानी चाहिँ सुधारेन। बानी चाहिँ नसुधारेको हुनाले गर्दाखेरि दुनियाँ सफा हुने अनि प्रकृतिले सबभन्दा धेरै हामीलाई दिएको वरदान अनि त्यसलाई मास्दै आफै फोहोरी हुने र अनि चाहिँ जीवनलाई छोट्याउने काम भइरहेको कारणले गर्दाखेरि अब जीवनलाई सफा बनाएर लम्ब्याउने दिशातर्फ अगाडि बढ्नुपर्छ र जुन सफाई अभियान सुरु भएको छ, म यो अभियानको सराहना गर्छु। र अभियन्ताहरू दिनमा एक दिन लाठी लिएर पनि निक्लिनुहोस् र फोहोर गर्नेलाई डन्डा लाउनुहोस्, डन्डा लाउनुहोस्। अनि फोहोरीको फोटो खिचेर फोहोरी भएकोले गर्दाखेरि डन्डा लगाएको, यो फोहोर गरेको हुनाले गर्दाखेरि डन्डा लगाएको हो भने जसरी हामी देख्छौँ 5 जना 7 जना एक ठाउँमा जम्मा भयो भने 2-4 दिन नुहाएको छैन, लुगा धोएको छैन वा मुख धोएको छैन भने मुख गनाउँछ, लुगा गनाउँछ, जिउ गनाउँछ। अनि साथीभाइले के भन्छ भने तिमी त अलिक पर बस न चाहिँ, तिम्रो मुख गनाइरहेछ, जिउ गनाइरहेछ, लुगा गनाइरहेको छ, पर बस भन्दाखेरि त्यस्ता फोहोरीलाई समाजदेखि अलिक पर पर पुर्याउने पनि काम गर्नु पर्यो। होइन भने एकछिन कहीँ जानु छ भने सेन्ट छरेर जिउ चाहिँ फोहोरै हुने अनि एकछिन बास्ना देखाएर र स्वस्थ भइँदैन। सफा जीवनको निम्ति, सुखमय जीवनको निम्ति, खुसीमय जीवनको निम्ति हामीले चाहिँ हाम्रो गाउँ बस्ती टोल सहर सफा राखौँ, यही कुरामा सक्रियतापूर्वक लागौँ भन्ने आह्वान गर्दै म तपाईँहरूको बिचमा मैले त आफ्नो जिम्मेवारी पुरा गर्न सुरु गरिसके अभियान कमसे कम एक वर्षमा काठमाडौँमा लगायत देशका प्रमुख सहरहरूमा, गाउँहरूमा मास्क लाउनु नपर्ने वातावरण तयार गर्छु र मैले भनिसकेको छु, यदि यो काम गरेर अगाडि बढ्दा जस्तो सुकै सङ्कट आउँछ भने पनि त्यो सङ्कटसँग सामना गरेर म अगाडि बढ्छु, तपाईँहरू पनि अगाडि बढ्नु, साथ दिनको निम्ति तयार छु भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
टङ्क आचार्यज्यू हुनुहुन्छ, बागमती सरसफाइ अभियानका अभियन्ताज्यू, अगाडि आइदिन म अनुरोध गर्दछु।
यसैले हाने पनि भइगयो नि, यसैले पछाडिबाट यसैले हान्दा पनि
कृपया
यसैले ठोकेपछि त भइगयो नि।
कृपया हामीले हात छातीमा राखेर आज एउटा शपथ ग्रहण गर्दैछौँ। क्लिन काष्ठमण्डप अभियान एवं शङ्खमूल बृहत सरसफाइ अभियानको एक सिपाहीको नाताले यो प्रतिबद्धता व्यक्त गर्दछु। सबैले भन्नुहोला म सँगसँगै, म राजधानीको वर्तमान फोहोर र प्रदूषणप्रति सजग, सचेत र संवेदनशील छु। म तथा मेरा परिवारका सदस्यबाट वातावरणमा असर हुने गरी जथाभावी फोहोर फाल्ने छैन। म आफू बसेको स्थान टोल सफा, स्वच्छ र सुन्दर बनाउन सधैँ प्रयत्नशील रहनेछु। म यो सरसफाइ अभियानको बारेमा कम्तीमा 5 जना समक्ष कुरा राख्नेछु।
यता हानिदिने, यता।